ओम नमो भगवते वासुदेवाय नमः। मंगलम भगवान विष्णुः, मंगलम गरुडध्वज, मंगलम पुण्डरीकाक्षी, मंगलाय तनोहरे। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मंगलमय होस्। भगवान भोलेनाथ वासुदेवसँग यही नै, भगवानसँग यही नै प्रार्थना गर्दै श्रावण शुक्ल पक्षको एकादशी पुत्रदा नाम गरेको एकादशी विक्रम सम्वत 2082 साल श्रावणको 20 गते मंगलबारको पावन दिनमा पर्न गइरहेको छ। यो एकादशीको दिनमा आफ्नो पुत्रको इच्छा भएका व्यक्तिहरूले जसले जीवनमा चाहेर पनि सन्तान सुखहरू प्राप्ति गर्न सक्नु भएको छैन, उहाँहरूले यो दिनमा यो व्रत महात्म्यलाई जसले श्रवण गर्दछ भने यदि तपाई व्रत बसेको खण्डमा र व्रत बसेर भगवानको सेवा गरेर यो महात्म्यलाई यदि श्रवण गरेको खण्डमा उसको जीवनहरूमा भगवानको एउटा ऊर्जाले, भगवानको एउटा शक्तिले उसको घरमा कुशल सन्तान प्राप्ति हुने गर्दछ भनेर पनि बताइएको छ। त्यसैले जसको काख रित्तो भएको छ, हरेक चोटि तपाईले मरे सोच र पीडालाई खपिरहनु भएको छ, समाजको पीडा, घरको पीडा, हरेक पीडा अनि दलदलमा फसिरहनु भएको छ र तपाईले यस्ता दलदलहरूलाई निवृत्ति प्राप्ति गर्नको लागि यो तडपिरहेको मनलाई भगवानको श्री शरणहरूमा लिएर चढाइदिनुहोस्, जसमा भगवानको कृपा अनुग्रहले कारणले गर्दा तपाईको यो विचलित भइरहेको मनलाई गंगाजीको पवित्र जलले सिंचित गरेर भगवानले पक्कै पनि तपाईमाथि तपाईको रित्तो कोखलाई पूर्णमा बदल्न अवश्यमेव सक्नुहुनेछ। र सबैले ध्यानपूर्वक भक्तिपूर्वक यो पाठलाई अवश्यमेव श्रवण गर्नुहोला। र जसले यदि तपाईले यो पाठलाई नबुझे तापनि तपाईका यदि कर्ण अनि कानहरूले यदि श्रवण गरेको खण्डमा तपाईका मन, इन्द्रिय, कर्म, वचनद्वारा गरिएका सारा पापहरू नाश भएर यो देहलाई पवित्रता प्राप्ति गर्दछ। त्यो भगवानको ऊर्जा, त्यो भगवानहरूको भक्ति सदैव तपाईको यो मनहरू विशेष गरेर लागिरहने गर्दछ। र सबैभन्दा पहिले हातमा पुष्प अक्षत लिएर भगवानलाई ध्यान गर्नु, भगवानहरूको नित्य स्वरूपहरूलाई ध्यान गर्नु, आँखा बन्द गरेर शंख चक्र गदा पद्मलाई धारण गरेका र शेष नागमाथि विराजमान भएका भगवानलाई ध्यान गर्नु। उहाँ कस्ता हुनुहुन्छ भने शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सबै चिदानन्द स्वरूपका, चिदानन्द जुन स्वरूपका अमृतमय परमात्मा, अमृतमय सृष्टिका जुन अमृतमय पुत्रहरूलाई सदैव वर प्रदान गर्ने भगवानहरूको ध्यान गरिसकेपछि अब ओम नमो भगवते वासुदेवाय नमः, यो परम शक्तिशाली अनि यो परम मंगलदायी यो मन्त्रहरूको मनले ध्यान गर्दै यो पाठलाई श्रवण गर्नुहोला। अथ श्रावण शुक्ल पक्ष एकादशी व्रत महात्म्यम। युधिष्ठिर उवाच श्रावणस्य शीते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदनम्। श्रीकृष्ण उवाच शृणुष्व बहितो राजन् कथां पापहरां परं यस्यः श्रवणमात्रेण वा जपे फलं लभेत्। द्वापरस्य युगस्यादौ पुरा महिष्मतीपुरे राजा महिजिदाख्यातो राज्यं पालयति स्वयं। पुत्रहीनस्य तस्यैव न तत्राज्यं सुखप्रदम् अपुत्रस्य सुखं नास्ति इह लोके परत्र च। यतस्त्वस्य सुत प्राप्तौ काल बहुतरो गतः न प्राप्तस्य सुतो राज्ञः सर्वसौख्यप्रदो नृणाम्। दृष्टात्मानं प्रयवशं राजा चिन्तापरो भवति सदो गत प्रजा मध्ये इदं वचनमवृत्तः। इह जन्मानि भो लोका न मया पातकं कृतम् अन्ययोत्पार्जितं वित्तं क्षिप्तं कोशे मया नहि। ब्रह्मशं देवधर्मिणं न गृह्णीतं मया क्वचित् न्यसापहरण कृतः परस्य बहुपादजः। श्रुतवत्पालिता लोका धर्मेण विजिता महे दृष्ट्यसु पातिता दण्डोः बन्धुपुत्र ममे पमेषोऽपि। कर्हिचित् करभारेण शोषिता न प्रजा मया शिष्टा सुपूजिता लोकाः द्वेषसापि महाजन। इत्येवं व्रजतो मार्गे धर्मयुक्ते द्विजोत्तम कस्मान् मम गृहे पुत्रो न जातस्तद्विचार्यताम्। इति वाक्यद्विजा श्रुत्वा स प्रजा स पुरोहिता मन्त्रयित्वा निर्पहितं जग्मुस्ते गहनं वनं। इतस्ततस्य पश्चात्तः चाश्रमः निर्सेवितमः नृपतेर्हितमिच्छन्तोः ददृशुर्मुनिसत्तमम्। तप्यमान तपो घोरं चिदानन्दं निरामयं निराहारं जितात्मानं जितक्रोध सनातनम्। लोमशं धर्मतत्त्वज्ञः सर्वशास्त्र विशारदं दीर्घायुष्मात्मानं मुनि ब्रह्म समन्वितम्।
कल्पे गते यस्य एकः मेकं लोम वस्री विश्रियते अतो लोमशं नामात्रं त्रिकालज्ञ महामुनिं तं दृष्ट्वा हर्षिता सर्वे यजग्मुस्तस्य सन्निधिं यथा न्यायं तथा नमस्सर्गुर्यथोदितम्। विनयावनता सर्वे ऊचुसैव परस्परम् अस्मद्भाग्यवशादेवः प्राप्त्यस्व मुनिषत्तमं तांस्तथा प्रणतां दृष्ट्वा योवाच मुनिषत्तमं। लोमश उवाच किमर्थमिह सम्प्राप्तं कथयध्वं सकारणं तद्दर्शनाल्लदा गिरा स्तुवन्त इव मां किमु असंसप्त करिष्यामि भवतां यद्वितं भवेत्तः। परापकृतये जन्मः मादृशाय न संशया जना ऊचुः श्रूयतामभिधास्यामो वयमागमकारणं संशयस्य धनार्थाय तव सन्निधिमागताः। पद्मो योनि परस्तस्सः तत्तु श्रेष्ठ न विद्यते अतः कार्यवशात् प्राप्ता समीपे भवतो वयम्। महिजे नाम राजासौ पुत्रो हीनस्य साम्प्रतं वयं तस्य प्रजां ब्रह्म पुत्रवत्तेन पालितः। तं पुत्ररहिता दृष्टा तस्य दुःखेन दुःखिता तपक्रतुमिहायाता मतिं कृता तु नैष्टिकम्। तस्य भाग्यवशात् दृष्टः स्तोमस्माभिद्विजुत्तम महतां दर्शनानैव कार्यसिद्धि भवे नृणाम् उपदेशं वद मुनि राज्ञपुत्र यथा भवेत्तः। इति तेषां वचः श्रुता मुहूर्तं ध्यानमास्थिता प्रत्युवाच मुनिर्ज्ञात्वा तस्य जन्म पुरातनं। लोमशोवाचः पूर्वजन्मानि वैश्ययौ धनहीनो निरसं सकृते वाणिज्य कर्म निरतो ग्रामात् ग्रामान्तरं वृषं ज्येष्ठमासि पक्षे द्वादशी दिवसे तथा मध्याह्ने द्युमणे प्राप्ते ग्रासस्यन्य जलाशयम् कूपिकं सजलां दृष्ट्वा जलपाने मनो ददौ सद्ये सुतसवत्सा च धेनुस्तत्र समागता। तृषा तृषनिदार्घार्ता तस्य मम पपौ तुषा पिबन्ती वारयित्वा तामसौ तोयं स्वयं पपौ। कर्मणस्तस्य पापेन सपुत्ररहितो नृपः पूर्वजन्म कृतात् पुण्यं प्राप्तं राज्यमसङ्कटम्। जनाऊचुः पुण्यात् पापं क्षयं याति पुराणे श्रूयतां मुने पुण्यपदेशं कथय येन पापक्षयो भवेत्। यथा भवत्प्रसादेन पुत्रस्य भाविता तथा। लोमश उवाच श्रावणे शुक्लपक्षे तु पुत्रदा नाम विश्रुतः एकादशी तिथे शास्ते कुरुदं तद्व्रतं जनः। यथा विधिं यथा न्यायं यथोक्तं जागरणितं तस्य पुण्यसु विमलं ददन्तु निर्पद्ये जनः। एवं कृत्य मुनि यतः राज्ञपुत्र भविष्यति श्रुते तल्लोमशवचस्तं प्रणम्य द्विजतत्तमम्। प्रजग्मु स्वगृहं सर्वे हर्षफुल्लविलोचनः श्रावणं तु समासाद्यः श्रुत्वा लोमशभाषितं राज्ञसं व्रतं चक्रु सर्वे श्रद्धासमन्विताः। द्वादशी दिवसे पुण्यं दद्रे नृपतये जनाः ददौ पुण्य यथा रागे गर्भमादत शोभनम्। प्राप्ते प्रसवकाले सा शुशुभे पुत्रमूर्जितम् एकमेव नृपश्रेष्ठा पुत्रदा नाम विश्रुतः। निश्चयं पुत्रदा एषः यत्र नास्ति विचारणः कर्तव्यं सुखमीक्षायेत् यलोकपरत्र च। श्रुत्वा महात्म्यमे तस्य सर्वपापे प्रमुच्यते। इह पुत्रसुखं प्राप्य परत्र सुगतिर्भवेतः, परत्र सुगतिर्भवेतः। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्ण अर्जुन संवादे श्रावण शुक्लः पुत्रदा एकादशी महात्म्यं सम्पूर्णं। भगवानको भजन बिना कोही नि तर्दैन, व्रत बस्नु एकादशी अरू पर्दैन। बोलिए सच्चिदानन्द भगवानको जय हो।